नमस्कार, म कल्पना पौडेल। हामी स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रममा छौँ, जहाँ कोरोना भाइरस सम्बन्धी जानकारी दिन, भ्रम निवारण गर्न र सचेत बनाउन केन्द्रित हुन्छौँ। आजको कार्यक्रममा हामी सोलिडारिटी ट्रायल भनेको के हो भन्ने बारे तपाईहरूलाई जानकारी दिँदैछौँ। कोरोना भाइरस संक्रमणको महामारी सुरु भएपछि विश्वभर विभिन्न औषधिको परीक्षण भइरहेको छ। अहिलेसम्म पनि कोरोना उपचारका लागि प्रभावकारी औषधि वा खोप भन्ने पत्ता लागिसकेको छैन। विश्वभर यतिखेर कोभिड-19 को रोकथाम तथा उपचारका लागि दुई खाले उपचार विधिको परीक्षण भइरहेको छ, जसमध्ये एउटा नयाँ खोपको परीक्षण हो भने अर्को यसअघि नै विभिन्न रोगमा प्रयोग भइरहेको खोप तथा औषधिमाथिको अनुसन्धान हो। विश्व स्वास्थ्य संगठनले पहिले नै विभिन्न रोगको उपचारमा प्रयोग भइरहेका केही औषधिबारे विश्वस्तरमै WHO सोलिडारिटी ट्रायलका रूपमा अनुसन्धानका लागि आह्वान गरेको थियो। विश्व स्वास्थ्य संगठनको निगरानीमा भइरहेको कोभिड-19 को क्लिनिकल ट्रायल अर्थात् WHO सोलिडारिटी ट्रायलमा विश्वका धेरै देशले काम गरिरहेका छन्। नेपालले पनि विश्व स्वास्थ्य संगठनको निगरानीमा केही औषधिको प्रभावकारिताका विषयमा अनुसन्धान सुरु गरेको छ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर जोस भेन्देलियर सोलिडारिटी ट्रायल अन्तर्गत विश्वभर कोरोना उपचारमा परीक्षण भइरहेका औषधिहरूको समन्वय भइरहेको बताउँछन्। उनले सोलिडारिटी ट्रायलमा सहभागी हुन चाहने देशले कोरोनाको उपचारमा कुनै औषधिले काम गर्छ वा गर्दैन भन्ने परीक्षण गर्न तोकिएको समुचित कार्यनीति र प्रोटोकल पालना गर्नुपर्ने समेत बताए।
Everywhere around the world, doctors are trying medicines that they have to see if they work for COVID-19. What the Solidarity Trial is doing is it is trying to coordinate all that work. So if you want to find out whether a medicine works, you need to use it following certain protocols, certain ways in the way you administer it. What the Solidarity Trial does is it standardizes these protocols so that different studies can be compared to each other, and also different studies can be set up so that one complements the other. So it's a coordination mechanism worldwide to which countries and hospitals can subscribe to basically test certain medicines to see whether they work for COVID, and if they work, what their actual effect is. Nepal has indicated that it is willing to join the Solidarity Trial, and currently there are discussions going on with WHO in Geneva and the government of Nepal to determine which part Nepal can play in this Solidarity Trial. In other words, which medicines could potentially be trialed out in Nepal to see whether they work for COVID-19.
Nepal स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमाल नेपाल पनि सो सोलिडारिटी ट्रायलमा सहभागी भएको बताउँछन्। उनले मलेरिया, इबोला, HIV एड्समा प्रयोग हुने औषधिहरू कोरोना उपचारमा प्रभावकारी हुन्छ कि हुँदैन भनेर अध्ययन भइरहेको जानकारी दिए।
औषधिहरू जुन चाहिँ चलन चल्तीकै हो तर कोभिड-19 प्रयोग भएको होइन। जस्तो बेसिकली ती औषधिहरू भनेको चाहिँ दुईटा रोगको लागि प्रयोग भइरहेको औषधिहरू, एउटा चाहिँ तपाईँको इबोलाको लागि जुन रेमडेसिभिर भनेर भन्छौँ, र दोस्रो भनेको चाहिँ रोटिनाभिर, लिपिनोभिर भन्छ, तिनीहरू चाहिँ HIV एड्समा युज हुने औषधिहरू, एन्टिभाइरल प्रोपर्टीका होइन, ती औषधिहरूलाई चाहिँ र अर्को मलेरियाको लागि प्रयोग हुने होइन, जस्तै क्लोरोक्विन र हाइड्रोक्सिक्लोरोक्विन, यी औषधिहरू विश्व स्वास्थ्य सङ्गठनले आह्वान गरिसकेपछि हामीले पनि अरू लगभग 100वटा भन्दा बढी कन्ट्रीहरू चाहिँ जोइन गरिसकेपछि र लगभग 3035 चाहिँ पेसेन्ट इनरोल भएर राम्रो छ भनेपछि हामी पनि गर्ने भनेर अर्को हाम्रो मन्त्रीस्तरीय निर्णय भएर अहिले हामी सुरु गर्नलाई तयारीमा छौँ। तर बिचमा के हो भने तपाईँहरूले मिडिया पनि सुन्नुभएको छ, यो चाहिँ एडाप्टिभ डिजाइन हो। त्यो भएर त्यति मध्येको जो चारवटा औषधिको त्यसमा के हुन्छ भने एउटामा चाहिँ लोकल स्ट्यान्डर्ड केयर हुन्छ, जुन अहिले जसरी हामीले उपचार गरिरहेका छौँ त्यसरी नै हुन्छ, अक्सिजन सपोर्ट दिने, भेन्टिलेटरमा राख्ने, अरू हेरेर सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने। त्यसमा के दोस्रोमा आममा के हुन्छ त भन्दा त्यो local standard of care plus remdesivir दिन्छौँ होइन, जुन इबोलाको औषधि हो होइन, त्यो चाहिँ लगभग 10 दिनसम्म दिइन्छ। र तेस्रो के भने यो लोपिनाभिर र रिटोनाभिर मिक्स गरेर दिन्छ भने अर्को चाहिँ इन्फोर्टेन पनि मिसाएर दिइन्छ। यसरी चारवटा पाँचवटा आम हुन्छ। र यसको लागि चाहिँ हाम्रो इथिकल एप्रुभलको लागि अन्तिम चरणमा छ।
र तर अहिले डब्लुएचओले के भनिरहेको छ भन्दाखेरि अब यो हामी डेटा एनालाइसिस गर्छौँ र केही औषधिहरू थप घट हुनसक्छ भनेकोले हामी त्यो पर्खेर बसेको स्थितिमा हो। र डब्लुएचओको त्यो भनौँ न गो अहेड भन्ने क्लियरनेस आउने बित्तिकै र औषधि जब उसले पठाउँछ हामी सुरु गर्छौँ।
नेपालमा हुन लागेको अनुसन्धानका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृति दिइसकेको छ। कोरोना संक्रमितमा यी औषधि कति प्रभावकारी हुन्छन् भनेर पत्ता लगाउन अनुसन्धान गर्न लागि हो। विश्व स्वास्थ्य संगठनको आह्वानमा विश्वका 100 भन्दा बढी देश सोलिडारिटी ट्रायलमा सहभागी छन्। भारतमा पनि यी औषधिका विषयमा अनुसन्धान सुरु भइसकेको छ। विश्व स्वास्थ्य संगठनले विश्वस्तरमै चलन चल्तीमा रहेका एन्टिभाइरल औषधिलाई कोरोना भाइरस संक्रमणको उपचारमा प्रयोग गर्ने बारे अध्ययन गर्न सहयोग गरिरहेको छ। कोरोना भाइरस विरुद्धको खोप वा औषधि बन्न अझ धेरै समय लाग्न सक्छ। त्यसका लागि प्रयासहरू जारी छन्। तर तपाई हामीले पनि कोरोना भाइरस संक्रमणबाट बच्न 1 मिटरको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने र नियमित रूपमा हात धुने वा सेनिटाइजर प्रयोग गर्ने बानी बसाल्नुपर्छ। हस्त दर्शकवृन्द, स्वास्थ्य खबरको कोरोना विशेष कार्यक्रमको यो सामग्री आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। अर्को कार्यक्रममा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।